दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले यहाँहरूलाई गर्भावस्थाको तेस्रो महिना कस्तो हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। खास गरी गर्भावस्थाको तेस्रो महिनामा कस्ता खालका लक्षणहरू देखिन्छन्, आमामा कतिको परिवर्तन देखिन्छ, बच्चाको अवस्था कस्तो हुन्छ, तेस्रो महिनामा कस्तो खानपान गर्ने, स्वास्थ्य परीक्षणमा के के गर्न सकिन्छ र सावधानी कसरी अपनाउन सकिन्छ भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स केन्द्रित रहनेछ। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला र हामीलाई कहाँबाट हेर्नुभयो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थप घट गर्ने अथवा औषधि छोड्ने नगर्नु हुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचार पार्टी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। गर्भावस्थाको यदि तपाईँको यो तेस्रो महिना हो अथवा तेस्रो महिना पुगेको छ भने, त्यसको नजिक हुनुहुन्छ भने पनि तपाईँमा केही केही परिवर्तनहरू हुन सक्दछ। तपाईँले केही कुराहरूमा सावधानी पनि अपनाउन आवश्यक छ। गर्भावस्थाको 9 महिनालाई 3 भागमा विभाजन गरिएको छ। पहिलो 3 महिनालाई पहिलो त्रैमासिक, त्यसपछिको 3 महिनालाई दोस्रो त्रैमासिक र अन्तिम 3 महिनालाई तेस्रो त्रैमासिक भनेर भनिन्छ। पहिलो तेस्रो महिनासम्म पुग्नु भनेको पहिलो त्रैमासिकको अन्त्यसम्म मात्र पुग्नु हो। यो महिनामा पुग्दा महिलामा केही लक्षणहरू पहिलाकै बसिरहेको हुन्छ भने केही केही नयाँ लक्षणहरू पनि थपिएका हुन्छन्। यो समयमा वाकवाकी लाग्ने समस्या केही कम हुँदै गएको पनि हुन सक्छ। यति बेला भ्रूण पनि पहिलाको भन्दा परिपक्व र तीव्र रूपमा विकास भइरहेको हुन्छ। त्यसो भए कस्ता लक्षण देखिन्छन् त तेस्रो महिनामा? योनिस्राव अर्थात् भजाइनल डिस्चार्ज। शरीरमा बढ्दो रगतको आपूर्ति र हार्मोनल परिवर्तनले योनिस्राव गराउन सक्छ, जुन हेर्दा सेतो र गन्धहीन हुन्छ। यस्तो समस्या भई सुतीको पेन्टी लगाउनुपर्छ। बिहान वाक वाक लाग्ने। गर्भावस्थाको तेस्रो महिनामा पनि केही महिलाहरूलाई बिहानी पख वाकवाकी लाग्न सक्छ। त्यस्तै अर्को थकान। हार्मोनल परिवर्तनका कारण शरीरमा थकानको महसुस हुन सक्छ। त्यसैले यो समय सामान्य अवस्थाको भन्दा बढी आराम चाहिन्छ। बारम्बार पिसाब लाग्नु। बढ्न थालेको पाठेघरले पिसाब थैलीमा दबाब दिन्छ, जसका कारण पिसाब लागिरहेको अनुभव हुन्छ। मुडमा परिवर्तन। हार्मोनल उतार चढावले मुड परिवर्तन गराइदिन्छ र बेला बेलामा चिडचिडापन पनि हुन सक्दछ। खानेकुराको रुचि र घृणा। यो महिनामा पनि गर्भवती महिलाहरूले केही खानेकुराहरूको तीव्र रुचि हुन सक्छ भने कसैलाई पहिले मनपर्ने खानेकुराप्रति घृणाको अनुभव हुन सक्दछ। कब्जियत। हार्मोनल परिवर्तन र बढ्दो पाठेघरको दबावले पाचनको क्षमतालाई सुस्त गराउँछ, जसले कब्जियत गराउन सक्छ। हरेक महिलाको गर्भावस्थाको अनुभव भने फरक चाहिँ हुन सक्छ। केही महिलाले तेस्रो महिनामा गर्भावस्थाका लक्षणहरू अनुभव नगर्न सक्छन्। यदि गर्भावस्थाको बारेमा चिन्तित वा गम्भीर लक्षणहरू देखिएको अनुभव हुन्छ भने चिकित्सकलाई भन्न हिचकिचाउनु हुँदैन। आमामा देखिने शारीरिक परिवर्तन। यो समयमा स्तनको छाला गाढा हुन थाल्छ, किनकि 3 महिनाको अवधिमा मेलानिन हार्मोन बढ्छ। पेटमा पनि स्ट्रेच मार्क गाढा रङ देख्न सकिन्छ। यसको मतलब पेटको आकार बढ्दैछ भन्ने हो।
3 महिनामा स्तनको आकारमा पनि वृद्धि हुन थाल्छ। स्तनको टुप्पो अर्थात् निप्पल गाढा हुँदै बाहिर आउँछ। स्तनमा दुधको उत्पादन हुन सुरु हुन्छ। गर्भाशयको आकार र शरीरकै ओजन पनि बढ्न थाल्छ। तर मर्निङ सिकनेस भएको महिलाको तौल कम पनि हुन सक्छ। त्यसो भए तेस्रो महिनामा बच्चाको अवस्था कस्तो हुन्छ त? अङ्गहरू बन्ने। तेस्रो महिनाको अन्त्यसम्ममा मुटु, फोक्सो, कलेजो, मृगौला र पाचन प्रणाली लगायतका मुख्य अङ्गहरू र शरीरका प्रणालीहरू बन्दछन्। खुट्टाको विकास। बच्चाको खुट्टा बढ्दै र लम्बिँदै जाने क्रम जारी रहन्छ। औँला र नङहरू बन्न थाल्छन्। अनुहार। बच्चाको अनुहारको रङले रूपरेखा लिन्छ। प्रजनन अङ्ग। तेस्रो महिनाको अन्त्यमा बच्चाको प्रजनन अङ्ग पनि बन्न थाल्दछ, जसका कारण यो अवधिसम्म अल्ट्रासाउन्ड मार्फत लिङ्ग पहिचान गर्न सकिन्छ। मांसपेशीको विकास। मांसपेशीहरूको विकास र हलचल यो महिनाबाट सुरु हुन्छ, तर आमाले महसुस गर्न भने अझै केही महिना कुर्नुपर्छ। स्नायु प्रणालीको विकास। बच्चाको मस्तिष्क द्रुत गतिमा विकास हुन थाल्छ। यो क्रममा बच्चा 2 इन्च जति लामो हुन्छ। तेस्रो महिनामा कस्तो खालको खानपान खाने त? गर्भावस्थाको तेस्रो महिनामा फलफुल, हरियो सागपात, ड्राई फ्रुट, सम्पूर्ण अन्न, प्रोटिन, डेरी उत्पादन, माछा मासु खान सकिन्छ। यी सबै खानेकुरा कति खाने भन्ने कुरा चिकित्सकले सुझाव दिन्छन्। खानेकुरा भने दिनको 4 देखि 5 पटक मात्रा मिलाएर खानुपर्छ। बजारिया खानेकुरा र पेय पदार्थ सकेसम्म खानु हुँदैन। जबरजस्ती टन्न र एकदमै कम पनि खानु हुँदैन। त्यस्तै चिकित्सकले खान दिएको फोलिक एसिड अनिवार्य खानै पर्छ। स्वास्थ्य परीक्षणमा के गराउने त? तेस्रो महिनामा केही स्वास्थ्य परीक्षण चिकित्सकले सुझाउन सक्छन्। Haemoglobin, blood sugar, hepatitis B, HIV र थाइराइडको परीक्षण हुन सक्छ। महिलाको स्वास्थ्य अवस्थाको आधारमा जेनेटिक्स टेस्ट पनि हुन सक्छ, जसबाट बच्चामा के कस्तो जटिलता छ कि भनेर हेरिन्छ। चिकित्सकले स्क्रिन टेस्टको फाइदा र जोखिमबारे परामर्श दिन्छन्, जसमा nuchal translucency test, cell free DNA test, chorionic villus sampling पर्दछन्। यो समय शिशुको धड्कन पनि सुन्न सकिन्छ। शरीर सुनिएको छ भने वाटर रिटेन्सन टेस्ट गराउनु पर्ने हुन सक्छ। यो बेला कस्तो व्यायाम गर्ने भन्ने पनि सल्लाह लिन सकिन्छ। यो समयमा बच्चाले पनि सुन्न सक्ने हुँदा सङ्गीत बजाउन र मिलेर सुन्न सकिन्छ। भनिन्छ यसले सन्तानमा सकारात्मक ऊर्जा प्रदान गर्छ। त्यसो भए तेस्रो महिनामा कस्तो सावधानी अपनाउने त? बोलाएको बेलामा चिकित्सकलाई भेट्ने, काँचो र दूषित खानेकुरा नखाने, सरसफाइमा ध्यान दिने, दैनिक पर्याप्त मात्रामा झोलिलो खानेकुरा र पानी पिउने, मध्यम खालको व्यायाम गर्ने, पर्याप्त आराम लिने र रातमा 8 घण्टा सुत्ने, धुम्रपान, रक्सी र लागु पदार्थबाट टाढा रहने, तनाव कम गर्ने वा सो व्यवस्थापन गर्ने तरिका खोज्ने, विषाक्त पदार्थ जस्तै रासायन प्रदूषक तत्त्वबाट बच्ने र जथाभावी औषधि नखाने, लामो दूरीको यात्रा नगर्ने, मोटरबाइकमा सडक अवरुद्ध भएको ठाउँमा यात्रा गर्नु हुँदैन। गर्भावस्थाको दौरान महिलाले स्वास्थ्यको निकै ख्याल गर्नुपर्छ। स्वस्थ आहार, तनावरहित वातावरणमा रहने, सकारात्मक सोच राख्ने र हल्का खालका शारीरिक व्यायाम पनि गर्नुपर्छ। यसबाहेक छुटाउन नहुने भनेको स्वास्थ्य परीक्षण पनि हो। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गर्भ अवस्थाको तेस्रो महिना कस्तो हुन्छ, के कस्ता लक्षणहरू देखिन्छन्, कस्ता शारीरिक परिवर्तनहरू हुन्छ, बच्चाको अवस्था कस्तो हुन्छ, कस्तो खानपान अपनाउने, के के परीक्षण गर्ने र कस्ता कुराहरूमा सावधानी अपनाउने भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी हेल्थमा अर्को हेल्थ टिप्स लिएर फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।